बुच हान्ने केटा is love भयो नि केटै हो। I am very very single, एकदम सिङ्गल छु। बुच हान्ने केटा मनपर्छ भने सम्पर्क मलाई, म फोन नम्बर पनि लेखिदिइराख्छु त्यहाँ। पोल पोलमा टाँसिदिन्छु, जङ्गल जङ्गलमा टाँसिदिन्छु, पोल पोलमा टाँसिदिन्छु, गाडी गाडीमा टाँसिदिन्छु फोन नम्बर। बुच हान्ने केटा इज यहाँ छ है। बुच अनि त्यहाँबाट छ्याङ स्याङ निगार त्यो तोम्बा, ओहो फ्रुटी रेड बुल एक्सट्रिम हान्ने केटा is here. कसैलाई मनपर्छ भने सम्पर्क गरिहाल्नु छिटो, एकदम छिटो बुक हुन पनि सक्छु म। म चाहिँ फेरि भाँडामा हो नि, फेरि म चाहिँ भाँडामा हो नि, फेरि ओभर म बुक हुन पनि सक्छु। मलाई ओभर छिटो सम्पर्क गर्नु होला सबजनाले चाहेमा। मलाई उल्टै बुच किनेर खुवाइदिने, यताउता किनिदिने मान्छे भेट्यो भने त ओ I am here, very very single man, एकदम सिङ्गल, एकदम ओभर ओभर I am एकदम खर्रिङ, ओभर खर्रिङ। यस्तो म्यान भेट, यस्तो म्यान चाहिन्छ भने छिट्टो छिटो है, छिट्टो छिटो है, बुकिङ बुकिङ। यस्तो लगाएर ड्याङ कि ड्याङ फाइट खेल्ने केटा इज झन् डेन्जर भयो यहाँ। I am here है म्याच। 10-12 जनालाई त म नाइ भन्दिनँ नि फेरि, 10-12 जनालाई त नाइ भन्दिनँ नि फेरि। यस्तो हानेर त माछ ओभर मलाई त माछको भित्रदेखि खुट्टादेखिको नसा वा यस्तो बल यस्तो इनर्जी आउँछ कि माछ, यस्तो हर यस्तो इनर्जी आउँछ कि केटा हो। आम्मा एक पन्च हान्यो भने तर म चाहिँ 2 फिट त उता उठाइदिन्छु हौ। सानो हान्छु त के काम, किक यस्तो घप घप आम्मामामामा ब्याङ कि ब्याङ हो नि फेरि, नाक मुख उड्ने गरी, नाक मुख उड्ने गरी, तर चाक ढुन्ने गरी, फुल्लिने गरी माछ। तर नितार बक्सिङले म चाहिँ यस्तो 5 औँलाको मुठीले म चाहिँ भ्याक कि भ्याक यस्तो हान्छु कि यत्तिको हो केटा हो। त्यही भएर पुच हान्ने केटा it's love भए यहाँ है म सम्पर्क है सबजनाले।